नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत गर्दछु। तपाईकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज। आज पनि हामीसँग कला क्षेत्रका दैनिक रूपमा घटिरहेका घटनाहरू छन्, विषयवस्तु छन्, थुप्रै विषयवस्तु छन्। त्यस कारणले गर्दा आज म सुरुवातमा धेरै कुराहरू गर्दिनँ, फिल्म क्षेत्रको बारेमा फेरि पनि बहस गरौँला, तर तपाईँले आज धेरै खबरहरू पाउनुहुनेछ, त्यस कारणले गर्दा पुरा कार्यक्रम हेर्नुहोला। आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, एउटा सिनेमाको टिजरले मेरो ध्यान गजबसँग तानेको छ र टिजर हेर्दै नै वाह क्या बनेको छ है, यो फिल्म त हेर्नुपर्छ, यस्तो पो ग्याङस्टार फिल्म हुन्छ भनेर मनमा नै त्यो एउटा अनुभूति भइरहेको छ। फिल्मको नाम हो पारी बुटोल। पारी बुटोल भन्ने सिनेमाको टिजर हेरेपछि मलाई सुशील सिटौलाको अभिनय बवाल लाग्यो। ग्याङस्टार, त्यो एक्सप्रेसन, त्यो हाउभाव, त्यो एटिट्युड हेर्नुहोस् त, यस्तो हुन्छ ग्याङस्टार फिल्ममा खेल्ने नायकको अभिनय। धेरै नायकहरूले सिक्नु होला यो कुरा। दर्शकवृन्द, पारी बुटोल जुन फिल्मको अहिलेसम्म रिलिज मिति तय गरिएको छैन, तर यसको टिजर आएको छ। यसको बीजीएम बवाल लाग्यो मलाई, गीत एकदमै राम्रो छ जुन टिजरमा युज गरिएको छ। र यो सिनेमा जहिले आउँछ एक प्रकारको वर्गलाई भने हलसम्म मजाले तान्छ भन्ने लाग्छ मलाई। तपाईँलाई जानकारी गराउँ, यो जुन सिनेमा रहेको छ यसलाई गणेश देव पाण्डेले निर्देशन गरेका हुन्। दर्शकवृन्द, यो फिल्मको जुन टिजर छ यसमा पात्रहरूको क्रमसँगै उनीहरूको लुक्स र चरित्रलाई पनि प्रस्तुत गरिएको छ। सिनेमामा तपाईँले महेश पौडेलको जीवन्त छायाङ्कन पाउनुहुन्छ, त्यस्तै गरी जटावेदा बेनर्जीको ब्याकग्राउन्ड म्युजिक गजब छ र ऱ्यापर भोमाको गीतले निकै गजबको संयोजन बनाएको छ। यो सिनेमा एउटा ग्याङस्टार फिल्म मात्र होइन, यो युवाहरू, उनीहरूको परिवार जीवनका सङ्घर्षहरू र सफलता प्राप्त गर्ने होडमा उनीहरूले सामना गर्नुपर्ने चलखेललाई पनि यो सिनेमाले प्रस्तुत गरेको छ। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमा जुन रहेको छ यसलाई ल्याक्सी श्रेष्ठले निर्माण गरेका हुन्। मनिषा अधिकारी सहनिर्माताको रूपमा रहेकी छन्। फिल्ममा तपाईँले अनु बराल, दिया मास्के, कामेश्वर चौरासिया, दिव्य देव, सुमोडा थापा, निरीक्षा घतानी, तुफान थापा, अविरल प्रताप अधिकारी, किरण श्रेष्ठ, सुयोग तिमिल्सिना, सुशील सिटौला, विक्रम श्रेष्ठ लगायतका दर्जनौँ कलाकारलाई पाउनुहुन्छ। र यो सिनेमामा एनबी महर्जनको एक्सन रहेको छ, लोकेश बज्राचार्यको सम्पादन रहेको छ र यो जुन सिनेमा रहेको छ यसको पोस्टर पनि गजब आएको थियो, टिजर पनि गजब छ। हेर्नु भएको छैन भने हेर्नुहोला, मलाई चाहिँ गजबै लाग्यो। दर्शकवृन्द, अब अर्को खबर, यो खबर रहेको छ चलचित्र सारथीको। सारथी भन्ने सिनेमाको आज शुभ साइत भएको छ। तपाईँलाई म जानकारी गराउँछु, सारथी भन्ने सिनेमा जसलाई तपाईँले यो फिल्ममा उत्तम प्रधान र निरुता सिंहको जोडीलाई पाउनुहुन्छ, जुन जोडी दर्पण छायामा निकै चर्चामा थियो दर्शकवृन्द। र सारथी भन्ने सिनेमाको आज शुभ साइत गरियो काठमाडौँको भद्रकाली मन्दिरमा र यो सिनेमामा अरू थुप्रै कलाकार पनि रहेका छन्। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, सारथी भन्ने सिनेमामा तपाईँले हेर्नुभयो भने यो सिनेमालाई विशेष गरी तपाईँले यो सिनेमामा तपाईँले उत्तम प्रधान, निरुता सिंह, मुकुन्द श्रेष्ठ, सम्राट थापा, गिरी विश्वकर्मा, गायत्री जोशी, मदन थापा, मिलन खड्का, रश्मि गुरुङ, तुलसी राई, आशा विश्वकर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। तारा थापा किम्बे प्रस्तुतकर्ता रहेको यो फिल्मका निर्माता सौरेल थापा, कार्यकारी निर्माता रदीप श्रेष्ठ र प्रदीप रायमाझी, लाइन प्रोड्युसर अमिर केसी तथा निर्देशक कुमार गजुरेल पनि यो सिनेमाका लाइन प्रोड्युसर रहेका छन्। यो सिनेमाको छायाङ्कन 9 गतेबाट सुरु हुनेछ। 9 गतेबाट यो सिनेमालाई म्याग्दीमा खिचिनेछ र 40 दिनको सेड्युलमा यो सिनेमा तयार गर्ने यसको निर्माण पक्षले बताएको छ। चलचित्र सारथीमा तपाईँले निरुता सिंह र उत्तम प्रधानलाई हेर्न पाउनुहुनेछ। हामी निकै प्रतीक्षा गरिरहेका छौँ, पक्कै पनि यो सिनेमा गजब बन्नेछ र यो सिनेमाबाट तपाईँले गिरी विश्वकर्मा र गायत्री जोशी नवनायक र नायिकाको रूपमा पाउनुहुनेछ। सारथीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र विकास बोर्डले आज दुई नयाँ सिनेमाको बक्स अफिस सार्वजनिक गरेको छ। तपाईँलाई म जानकारी गराउँछु, विराज भट्ट स्टारर चलचित्र रामनाम सत्य जुन रिलिज भएको थियो चैतको 27 गतेबाट र यो सिनेमा करिब 3 करोड नजिक पुगेको छ बक्स अफिसमा। शनिबारसम्म यो सिनेमालाई हेर्ने दर्शकहरू 97,205 जना रहेका छन् भने यो सिनेमाले बक्स अफिसमा 2,78,18,841 रुपियाँ 28 पैसाको व्यापार गरेको छ र यो सिनेमाले सम्भवतः आजसम्म 3 करोडको ग्रस पनि कटाउने देखिन्छ। र विराज भट्टको यो स्टारडम देखिएको छ 9 दिनमा र चलचित्रलाई माइकल चन्दले निर्देशन गरेका हुन्। सिनेमामा तपाईँले उपेन्द्र साई र श्वेता विमलीलाई निर्माताको रूपमा पाउनुहुन्छ। फिल्ममा सुशील श्रेष्ठ छन्। त्यस्तै गरी सिनेमामा तपाईँले दिव्या रायमाझी पाउनुहुन्छ। त्यस्तै गरी सिनेमामा आयुष सिंह ठकुरी रहेका छन् दर्शकवृन्द। र यो सिनेमा तपाईँले प्रशान्त ताम्राकार, सुनिल थापा, खुसी कार्की, सुपुष्प भट्ट लगायत कलाकारलाई पाउनुहुन्छ। सिनेमाले बक्स अफिसमा करिबन 3 करोड नजिकको व्यापार गरेको छ 9 दिनमा। यस्तै गरी अर्को चलचित्र रहेको छ पहाड। पहाड रिलिज भएको चैतको 1 गते हो र यो सिनेमाको बक्स अफिस शनिबारसम्मको हो। बुधबार, बिहिबार, शुक्रबार, शनिबार 4 दिनको व्यापार हो यो र 4 दिनमा यो सिनेमाले बक्स अफिसमा 46,76,637 रुपियाँ 24 पैसाको व्यापार गरेको छ। 14,318वटा टिकट बिक्री भएको छ। तुलसी घिमिरे निर्देशित यो सिनेमा जहाँ तपाईँले पञ्चमी घिमिरे डेब्यू नायिका, त्यस्तै गरी तपाईँले मदन कृष्ण श्रेष्ठ, अरुण छेत्री लगायत कलाकारलाई पाउनुहुन्छ र सिनेमा पहाडले 46,76,000को ग्रस कलेक्सन गरेको छ। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। दर्शकवृन्द, यसपटकको दशैंमा एउटा रोचक भिडन्त हुने भएको छ। तपाईँलाई थाहा छ, दशैंमा नायक पल शाहले अभिनय गरेको चलचित्र आबाट आमा 2 रिलिजमा आउँदैछ। आबाट आमा 2 को अब केही समयपछि छायाङ्कन सुरु हुनेछ र छायाङ्कन सकिएपछि यो सिनेमाको पोस्ट प्रोडक्सन हुनेछ र दशैंको फुलपातीबाट रिलिज गर्ने तयारी निर्देशक चन्द्र पन्तको छ। तर अब यही डेटमा घोषणा गरिएको छ अर्को चलचित्र महाराज धिराज। महाराज धिराजको पनि धमाधम कलाकारहरू साइन गर्ने क्रम अगाडि बढेको छ र केही दिनमा यो सिनेमाको पनि छायाङ्कन सुरु हुँदैछ। र रोचक कुरा के छ भने यो चलचित्रमा नायिका पूजा शर्मा पनि भित्रिएकी छन् मुख्य भूमिकामा। भनेपछि यो वर्षको दशैंमा अरू मल्टीस्टारर कलाकारहरू छन्, स्टार कलाकारको भिडन्त हुँदैछ, तपाईँलाई हामीले बारम्बार जानकारी गराएका छौँ। अब यो भिडन्तमा नायिका पूजा शर्मा पनि भित्रिएकी छन्। दर्शकवृन्द, भनेपछि बक्स अफिसमा कुनै बेलाका नजिकका साथी, बक्स अफिसमा चलेको जोडी पूजा शर्मा र पल शाहको भिडन्त हुने भएको छ। अब पूजा शर्माले महारानीको अवतारमा दर्शकको मन जित्छिन् या पल शाहले आबाट आमा 2मा छोराको अवतारमा मन जित्छन्, त्यसको लागि प्रतीक्षा गरौँ। तर यो दशैंमा अरू थुप्रै फिल्म छन्, तर पूजा र पलको भिडन्त पनि रोचक हुने देखिएको छ। दर्शकवृन्द, आज सिनेमा स्टेसनको शुभ साइत भएको छ। तपाईँलाई म जानकारी गराउँछु, बोक्सीको घरका निर्देशक सुलक्षण भारतीले यो सिनेमालाई निर्देशन गर्दैछन्। नायिका केकी अधिकारीले यो सिनेमालाई निर्माण गर्दैछिन्। तपाईँलाई जानकारी गराउँ, ललितपुर स्थित बङ्गलामुखी मन्दिर परिसरमा सिनेमाको शुभ साइत गरिएको हो। फिल्ममा फिल्मका निर्देशक, निर्माता र प्राविधिक टोली रहेको थियो। तपाईँलाई म जानकारी गराउँछु दर्शकवृन्द, यो सिनेमा जुन रहेको छ यो सिनेमालाई भदौको 19 गतेबाट रिलिज गर्ने घोषणा गरिसकिएको छ र अरू कलाकार को रहने अहिलेसम्म खुलाइएको छैन। केकी अधिकारी यो फिल्ममा हुनेछिन्। केकी अधिकारी फिल्म्सको ब्यानरमा निर्माण हुने यो फिल्मलाई सुलक्षण भारतीले निर्देशन गर्दछन्। कथा पनि स्वयं उनकै रहेको छ। निर्माता बद्री अधिकारीको हुन्। दर्शकवृन्द, अब एकपछि अर्को रूपमा कलाकारको नाम खुल्दै जाला र यो सिनेमाको छायाङ्कन पनि सुरु होला। तर एउटा कुरा के भन्न चाहन्छु भने बोक्सीको घर जस्तै यो सिनेमा पनि सुपरहिट होस्, हामी चाहिँ शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, जेनजी आन्दोलनको विद्रोही स्वरलाई गीतमा प्रस्तुत गरिएको छ। पोखरेली साङ्गीतिक समूह बफिन्स 98ले जेनजी पुस्ताको आन्दोलन र विद्रोहलाई समेटेर आफ्नो नयाँ साङ्गीतिक कोसेली हाम्रो आवाज नयाँ नेपाल दर्शक श्रोतामाझ ल्याएको छ। यो म्युजिक भिडियोले विशेष गरी 2082 साल भाद्र 23 गते देशैभरका युवाहरूले परिवर्तनको खातिर उठाएको बुलन्द आवाज र सडक सङ्घर्षलाई प्रस्तुत गरेको छ। बढ्दो भ्रष्टाचार, अभिव्यक्ति स्वतन्त्रमाथिको नियन्त्रण र सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको जुन कदम छ त्यो कदमलाई पनि यो गीतमा प्रस्तुत गरिएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यस गीतको म्युजिक भिडियो पनि उत्तिकै अर्थपूर्ण र सान्दर्भिक बनेको छ। यो जुन गीत रहेको छ यो गीतले जेनजी आन्दोलनमा ज्यान गुमाएका घाइतेहरूलाई पनि यो गीत समर्पित गरिएको छ। पोखरेली साङ्गीतिक समूह बफिन्स 98ले यो गीत रिलिज गरेको हो। यो टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, विश्वव्यापी रूपमा ख्याति प्राप्त नृत्य प्रतियोगिता वर्ल्ड अफ डान्सको नेपाली संस्करण वर्ल्ड अफ डान्स नेपाल 2026 को औपचारिक घोषणा गरिएको छ। ललितपुरमा आयोजना गरिएको एक कार्यक्रममा यो जुन डान्स सो छ यसको घोषणा गरिएको हो र तपाईँ जानकारी गरौँ, सन् 2008मा दक्षिण क्यालिफोर्नियाबाट सुरु भई 50 भन्दा बढी देशमा फैलिसकेको यो विश्वस्तरीय प्लेटफर्मलाई नेपालमा ल्याएर नेपाली प्रतिभालाई विश्व मञ्चमा चिनाउने उद्देश्य राखिएको छ। कार्यक्रममा ट्रेलर पनि रिलिज गरिएको थियो र तपाईँलाई जानकारी गरौँ, यो जुन सो छ यसमा बलिउडका प्रख्यात कोरियोग्राफर तथा समकालीन नृत्यका बादशाह टेरेन्स लुइसलाई कार्यक्रमको सेलिब्रेटी ग्रान्ड जजको रूपमा पनि घोषणा गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, यो जुन कार्यक्रम छ यसका निर्देशक हुन् रोहन गतराज, तपाईँलाई म जानकारी गराएँ र यो कार्यक्रमलाई लिएर अमेरिकी दूतावासले पनि विशेष चासो र सहकार्य बढाएको छ। कार्यक्रममा नेपाली फिल्मका दिग्गज व्यक्तिहरूको उपस्थित थियो। अभिनेता दयाहाङ राई, त्यस्तै गरी प्रशान्त ताम्राकार, नायिका परीक्षा लिम्बू, त्यस्तै गरी डान्सर तथा नायिका कविता नेपाली लगायत त्यहाँ उपस्थित थिए। त्यस्तै गरी सिसन बानिया पनि त्यहाँ उपस्थित भएका थिए। दर्शकवृन्द, समारोहमा विजेताहरूलाई प्रदान गरिने ट्रफी पनि सार्वजनिक गरिएको थियो। निर्णायकमा किरण थापा रहनेछन्। तपाईँलाई जानकारी गराउँ, 24 क्यारेट सुनको जलप लगाइएको रियल गोल्ड प्लेटेड रहेको जानकारी दिएको थियो कार्यक्रममा। दर्शकवृन्द, प्रतियोगितामा मुख्य गरी चारवटा डिभिजनमा विभाजन गरिएको छ। Upper division, junior division, upper team division र जुनियर टिम डिभिजन। प्रत्येक डिभिजनका विजेताले 1 लाख रुपियाँ नगद पुरस्कार, 24 क्यारेट गोल्ड प्लेटको ट्रफी र विभिन्न गिफ्ट ह्याम्परहरू प्राप्त गर्नेछन्। यो कार्यक्रमलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो काममा धेरै फोकस गर्नुहोला। नमस्कार, शुभरात्रि।